यर्मियाको पुस्तक अध्याय 31। परमप्रभु भन्नुहुन्छ, त्यस बेला म इजरायलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, तरबारबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इजरायललाई विश्राम दिनको लागि आउनेछु। परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी इजरायल, तँ फेरि बनाइनेछस्। तँ फेरि आफ्नो खैँचडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा तँ निस्कनेछस्। सामरियाका डाँडाहरूमा तैँले फेरि दाखका बोटहरू लगाइनेछस्। किसानहरूले ती रोप्नेछन् र तिनका फल खानेछन्। यस्तो दिन आउनेछ जब एफ्राइमको पहाडी देशमा पहरादारहरू यसरी कराउँछन्, आओ हामी सियोनमा परमप्रभु हाम्रा परमेश्वर कहाँ जाउँ। परमप्रभु यसो भन्नुहुन्छ, खुसीले याकुबको निम्ति गाओ, जाति मध्येका अग्रगण्यको निम्ति उच्च स्वर निकाल, तिमीहरूको प्रशंसा सुनियोस् र यसो भन, हे परमप्रभु, आफ्नो प्रजा इजरायलका बाँचेकाहरूको उद्धार गर्नुहोस्। हेर, म तिनीहरूलाई उत्तर देशदेखि ल्याउनेछु र पृथ्वीका कुना कुनाबाट म तिनीहरूलाई जम्मा गर्नेछु। तिनीहरूको बीचमा अन्धा र लङ्गडा, गर्भवती आमाहरू र सुत्केरी वेदनामा परेकी स्त्रीहरू हुनेछन्। तिनीहरूको एउटा ठुलो भिड फर्केर आउनेछ, तिनीहरू रुँदै आउनेछन्। मैले तिनीहरूलाई फर्काएर ल्याउँदा तिनीहरूले प्रार्थना गर्नेछन्। म तिनीहरूलाई पानी भएका खोलाहरूको किनार किनार डोर्याउनेछु, सिधा बाटोमा जहाँ तिनीहरूले ठेस खाने छैनन्, किनभने म इजरायलको पिता हुँ र एफ्राइम चाहिँ मेरो जेठो छोरो हो। हे जाति जाति हो, परमप्रभुको वचन सुन, टाढा टाढा समुद्र किनारको देशहरूमा घोषणा गर, इजरायललाई तितर बितर पार्नेले तिनीहरूलाई भेला गर्नुहुनेछ र गोठालाले आफ्नो बगाललाई रक्षा गरे झैँ उहाँले तिनीहरूलाई रक्षा गर्नुहुनेछ, किनभने परमप्रभुले याकुबलाई मोल तिरेर छुटाउनुहुनेछ र तिनीहरूभन्दा शक्तिशालीको हातदेखि तिनीहरूलाई उहाँले छुटकारा दिनुहुनेछ। तिनीहरू आएर सियोनको उच्च ठाउँहरूमा आनन्द साथ गाउनेछन्। परमप्रभुको प्रशस्त वरदानको कारण तिनीहरू रमाहट गर्नेछन्। अन्न, नयाँ दागमध्ये र तेल, भेडा बाख्राका पाठाहरू, गाई बस्तुका बाछाहरूको कारण तिनीहरूले रमाहट गर्नेछन्। तिनीहरू प्रशस्त पानीले भिजेको बगैँचा जस्तै हुनेछ। तिनीहरू फेरि कहिले अफसोसी हुने छैन। तब तरुणीहरू आनन्दले नाच्नेछन् र जवान र बुढाहरू हर्षित हुनेछन्। म तिनीहरूको शोकलाई हर्षमा परिवर्तन गरिदिनेछु। म तिनीहरूलाई सान्त्वना दिनेछु र तिनीहरूका अफसोसको सट्टामा रमाहट दिनेछु। पुजारीहरूलाई म प्रशस्तताको सन्तुष्ट गराउनेछु र मेरो प्रजा मेरो उदारताले तृप्त हुनेछ, परम प्रभु भन्नुहुन्छ। परम प्रभु यसो भन्नुहुन्छ, रामामा एउटा शब्द सुनियो, विलाप र चर्को रोदन। राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी, सान्त्वना त्यसले इन्कार गरी, किनकि त्यसका बालकहरू अब रहेनन्। परम प्रभु यसो भन्नुहुन्छ, रोदनको स्वर रोक, आँखाबाट आँसु नखसाल, किनकि तिमीहरूको कामको इनाम पाइनेछ। परम प्रभुले भन्नुहुन्छ, तिनीहरू शत्रुको देशदेखि फर्केर आउनेछन्। यसरी तेरो भविष्यको आशा छ। तेरा छोराछोरीहरू तिनीहरूको आफ्नै देशमा फर्किआउनेछन्। एफ्राइमको विलाप मैले निश्चय नै सुने। एउटा नसुध्रिएको बाछालाई झैँ तपाईँले मलाई अनुशासन गर्नुभयो र म अनुशासित भएँ।
मलाई पुनर्स्थापित गर्नुहोस् र म फर्कनेछु, किनभने तपाईँ परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ। म बरालिएर गएपछि मैले पश्चाताप गरेँ, मैले बुझेपछि मैले मेरो छाती पिटेँ। म लज्जित भएँ र म होचिएँ, किनभने युवावस्थाको कलङ्क मैले बोकेको थिएँ। के एफ्राइम मेरो प्यारो छोरो होइन र, जसमाथि म खुसी हुन्छु? त्यसको विरुद्धमा मैले जति नै बोले तापनि मलाई त्यसको याद अझै आउँछ। यसकारण मेरो हृदय त्यसको लागि लालसा गर्दछ, त्यसप्रति मेरो साह्रै माया छ, परमप्रभु भन्नुहुन्छ। बाटो देखाउने सङ्केत र खम्बाहरू खडा गर, जुन बाटोबाट तँ जान्छस् त्यो बाटो याद राख। हे कन्या इजरायल फर्की, तेरा नगरहरूमा फर्केर आइज। हे विश्वासघाती छोरी, तँ कहिलेसम्म यताउता गरिबसेस्? परम प्रभुले पृथ्वीमा एउटा नयाँ कुरो सृष्टि गर्नुहुनेछ। एउटी स्त्रीले पुरुषलाई सुरक्षा दिनेछ। सर्वशक्तिमान परम प्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, जब म तिनीहरूलाई कैदबाट फर्काएर ल्याउनेछु, तब मानिसहरूले यहुदाको देश र त्यसका नगरहरूमा यी वचन फेरि प्रयोग गर्नेछन्। हे धर्मी वासस्थान, हे पवित्र पर्वत, तँलाई परम प्रभुले आशिष दिउन्। यहुदा र त्यसका सबै नगरहरूमा मानिसहरू एकैसाथ बस्नेछन्। किसानहरू र आफ्ना बगालसँग घुम्ने गोठालाहरू, थाकेकाहरूलाई म फेरि ताजा बनाउनेछु र मूर्छा खानेहरूलाई सन्तुष्ट तुल्याउनेछु। यतिमै म बिउजेँ र चारैतिर हेरेँ, मेरो निद्रा मलाई मिठो लागेको थियो। परमप्रभु भन्नुहुन्छ, दिन आउँदैछन् जब म मानिस र पशुका बच्चाहरूले इजरायलका घराना र यहुदाका घरानालाई रोप्नेछु, जसरी तिनीहरूलाई उखेल्न, लछार्न र फ्याँक्न र तिनीहरूमाथि सर्वनाश ल्याउनलाई मैले मेरो दृष्टि तिनीहरूमाथि राखेँ, त्यसरी नै तिनीहरूलाई निर्माण गर्न र रोप्नलाई मेरो दृष्टि तिनीहरूमाथि राख्नेछु। परमप्रभु भन्नुहुन्छ, ती दिनमा मानिसहरूले फेरि कहिले यसो भन्ने छैनन्, अमिलो अङ्गुर खाए बुवाले अनि दाँत कुडिने चाहिँ छोराछोरीको। त्यसको सट्टामा हरेक आफ्नै पापको निम्ति मर्नेछ। जसले अमिलो अङ्गुर खान्छ त्यसको दाँत कुडिन्छ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुनेछन्, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। परम प्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइहरूलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूको पाप फेरि कहिल्यै सम्झने छैन। परमप्रभु यसो भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यी विधिहरू मेरो दृष्टिबाट लुप्त भए भने मात्र इजरायलको वंश मेरो सामु एक जाति हुनदेखि खत्तम हुनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, आकाशलाई नाप्न सकियो भने र पृथ्वीको जगलाई खोजेर निकाल्न सकियो भने मात्र तिनीहरूले गरेका सबै अधर्मको कारण म इजरायलका सन्तानलाई फालिदिनेछु, परमप्रभु भन्नुहुन्छ।
परमप्रभु भन्नुहुन्छ, दिनहरू आउँदैछन् जब हननेलको बुर्जादेखि कुनै ढोकासम्मै सहर फेरि मेरो निम्ति बनाइनेछ। नाप्ने डोरी त्यहाँबाट सिधै गारेब डाँडासम्म पुग्नेछ र त्यहाँबाट घुमेर गुवासम्म जानेछ। लासहरू र खरानी फालिने सारा उपत्यका र पूर्वतिर किद्रोन खोल्सासम्मका सबै खेतहरू अश्व ढोकाको कुनासम्म परमप्रभुको निम्ति पवित्र हुनेछ। त्यो सहर फेरि कहिल्यै उखेलिने छैन अथवा भत्काइने छैन।